आज चाहिँ म आफ्नो कोठालाई चाहिँ यस्तो ठाउँबाट यस्तो बनाउँदैछु। आउनुहोस् सँगै भिडियो हेरौँ। सुरुमा त welcome छ तपाईहरुलाई मेरो छोटो अनि मिठो मिनी भ्लगमा। आज चाहिँ म आफ्नो रुमलाई डेकोरेसन गर्दैछु। यदि तपाईहरुलाई मनपर्छ भने मेरो पुरा भिडियोहरु हेर्न सक्नुहुन्छ। कोठा चाहिँ मैले बिहानै खाली गरेर पनि सफा गरिसकेको थिएँ, त्यही भएर अहिले मिलाउन मात्र बाँकी थियो। त्यही भएर म चाहिँ फटाफट लागिहालेँ मिलाउन। भिडियोको मार्फतबाट तपाईहरुले देख्न सक्नुहुन्छ मेरो दिदीको अनि दादाको एकदमै पुरानो पुरानो फोटोहरु। अनि यो भिडियोबाट चाहिँ मेरो कतिवटा सब्स्क्राइबर कतिवटा फलोवर्स बढ्छ म चाहिँ हेर्नेछु। अनि तपाईहरु मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
माथि र्याकको काम र दराजको कामहरू, कपडा मिलाउने कामहरू सबै सकेर अब चाहिँ बिस्ताराहरू मात्र मिलाउन बाँकी रहेको छ। यो रुम चाहिँ एकदम सानो छ अनि सामानहरू एकदम बढी छ, त्यही भएर कहिलेकाहीँ चाहिँ मिलाउनै पर्ने हुन्छ यो कोठालाई। सो फाइनली तपाईहरुले देख्न सक्नुहुन्छ मैले रुम मिलाइसकेँ। अनि अब चाहिँ म खाना खान जान्छु किनभने समय भइसकेको छ। खानामा चाहिँ लिउडोको तरकारी, भट्टको दाल अनि भातसँगै मोही पनि छ। आज चाहिँ मम्मी र म मात्र खाइरहेको छौँ। हजुरआमाले चाहिँ अघि नै खाना खाइसक्नु भएको छ, म चाहिँ बिजी थिएँ नि त। अनि आज चाहिँ बल्ल एक महिनापछि म मिनी भ्लग हाल्दैछु। हेरौँ के कस्तो रेस्पोन्स आउँछ तपाईहरुको। बाई।